यो चाहिँ माथि बाटो साउने जाने बाटो प्लस माथि रिक्सा जेपला जाने बाटो रहेछ। यो चाहिँ हामी अहिले धारापानी भन्ने ठाउँमा आइपुग्यौँ। यता चाहिँ गुठी जाने बाटो, अनि यतातिर पनि राना गैरा जेपला जाने बाटो। बाटो चाहिँ खतरा रहेछ ल। सो यो चाहिँ हाम्रो पहिलाको मामाको घर थियो, यहाँ चाहिँ भत्क्यो, अहिले छैन यो बाटोले गर्दा।
ल।
यो चाहिँ हाम्रो जेठा मामाको घरमा जाने बाटो। यता चाहिँ हाम्रो मामाजी बस्नु भएको छ। के छ, के भन्न चाहनुहुन्छ?
एकदम ठिक छ, बाटो चाहिँ बहुत राम्रो भइराखेको रहेछ।
हजुर
पानीले गर्दाखेरि हल्का चाहिँ खोलाको चिप्लतापनले गर्दाखेरि अलिकति ट्र्याक्टरको हिसाबले अलिकति कान्ला ढिक्ला भएको कारणले अलिकति असहजै भयो। तर मैले त अब यतातिर बाइक धेरै ठाउँमा चलाएको हिसाबले डाँडाकाँडा सबै ठाउँमा चाहिँ चलाइराखेको छ। मलाई राम्रै लाग्यो यो ठाउँ। उता माथिबाट आउँदै हुनुहुन्छ हाम्रो दाजु, काहीँको दाजु।
हजुर
अनि चाहिँ उता माथिबाट चाहिँ लखै लखै आउँदै हुनुहुन्छ हाम्रो बिन्ता छोरी।
हजुर। ल
चिसोले गर्दा धुरी पनि लगाइराखेको छ, उताबाट जाँदा।
ल चाहिँ तर बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि डबल पनि अलिक समस्या, सिङ्गल पनि आउन समस्या हुन्छ। सामान भएको कारणले गर्दाखेरि बाटो बहुत अप्ठ्यारो छ है। ल ल बिस्तारै आउनु, बिस्तारै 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 बिस्तारै। सामानै झऱ्यो है। ल ल ल
यो पोइन्ट चाहिँ ठ्याक्कै दिएन कि मलाई आज।
पोइन्ट यो यस्तो पोइन्ट लगाउनु हुन्न क्या, खुल्ला खालको पोइन्ट लगाउनुपर्छ।
हजुर
खुल्ला पोइन्ट लगाउनुपर्छ क्या बाइक चलाउँदा। जिन्स पोइन्टले अलि अप्ठ्यारो हुन्छ क्या पाहाडको बाटोमा। जे होस् ल, हामी चाहिँ अहिले धारापानी आइसक्यौँ होइन, राना गैरादेखि। यसो राम्रोसँग यात्रा सफल भयो। ल अनि यतातिर पनि आउँदै हुनुहुन्छ हाम्रो हिँडेर माइजूहरू। ल बिन्ता आऊ, आऊ बिन्ता आऊ बिस्तारै। हाम्रो पछाडि भन्तेजी आउनु भएको छ, यता माइजू, यता बहिनी।
भन्दै
हेलो
धारा पानी हो हजुर यो।
हजुर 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 हजुर। धारापानी अरे, धारापानी, धारापानी ठाउँ एकदम रमाइलो छ। ल
त के धेरै बस्छिस् र
ल
को
यो बस्यो
हाम्रो बाइक चाहिँ यो हो।
अब म त्यही त तिमी बस्ने यता आएन, त्यहाँ अब त्यो काठमाडौँको होइन त्यो अनि
बिन्ता जन्मेदेखि बसेको त नि। यहाँ बाँध्नु थियो नि।
अनि गयो फेरि त आयो नि त।
बिन्ता त जन्मेदेखि बसेको रे।
जन्मेदेखि कति बस्यो?
बिन्ताको जन्म घर चाहिँ भत्किसक्यो।
6 वर्ष हुने बित्तिकै 6 वर्ष, म 10 वर्ष बसेको यहाँ।
बस्नेलाई
ऊ चाहिँ ढेकी त देख्नु नि, ढेकी त।
ल
ल
अँ होइन
हो, त्यो बाख्रा पार्टी जाने हामीले त्यो बाख्रा पार्टी।
त्यो त सब यो त करिब करिब 10 फिट, 10 फिट नै यो 15 फिट जति चाहिँ यो गएको यार।
मान्छे भएको भए मर्ने रहेछ।
मर्दैन।
यो आँप अझै आँप त ऊ तल पुगेछ नि त।
15 लाख रुपियाँ लगानी लाग्छ यार।
घर यो त
पोल पो हो त अब यो त।
ऊ सानो घर त अलि उता यो।
कुन अब हाम्रो ठुल्ठुलो फल्ने उयो होइन।
अनि
पुरानो मामाको घर यस्तो भएको छ धारापानी भन्ने ठाउँमा, सबै भत्कियो। पुरानो घर चाहिँ यहाँ थियो अरे।
घरलाई कति राम्रो
यहाँ आँपको बगैँचाहरू यहाँ छ। बाटो चाहिँ अहिले हिँबाट गएको छ। ल यस्तो गइरहेछ पहिरो त।
हिँड्दाखेरि पानी त अब घरभन्दा माथिबाट कुलो बनाएर पानी हामीले उता बदलिन्थ्यो होइन।
यस्तै मामाहरूको घरको बान्नाको भित्ता यसरी भाँसिएर गएको रहेछ।
यहाँ चाहिँ अलिकति कन्ट्याक्ट भएर नि त। अनि घरतिर पल परेपछि पस्यो भने त
यहाँ चाहिँ बगैँचा थियो आँपको, तल चाहिँ खेत छ है।
अनि फेरि बाटो यहीँ खन्दै बाटो खन्दाखेरि अब यो गर्दाखेरि माटो
यो के को हो, ढेँकीको हो कि के को हो?
यो ढिकी हो,
ए त्यो पर ढेँकीको रहेछ है। यो ढेँकीको यस्तो छ
यो ढिकी म आफैले बनाएको ढिकी हो।
हो। ए
घर चाहिँ यहाँनिर हो। अब घरि अहिले यो अस्ति पानीले चाहिँ पहिराएर सफा।
अनि यहाँको दारुहरू के भयो होला, कता गयो होला त अरू अरू दारू?
दारहरू त सबै दाजुभाइले चाहिँ के अरे
बेचिदिनु भयो यहाँको काम लाग्नेहरू सबै।
ए
ज्ञानबहादुर नामजाली अङ्कल र हाम्रो खगेन्द्र नामजाली ज्यूलाई चाहिँ बेचिदिनु भएछ।
तर पहिलाको भन्दा टोटल फरक देखिएछ होइन ठाउँ के एकदम पुरा।
एकदम एकदमै एकदमै आकाश पातालै फरक छ नि अहिले त, पहिलेको भन्दा नसकिने अवस्था भयो।
म त के अनुमान लगाउनै नसकिने जस्तो भयो क्या। म पनि पहिला धेरै पहिला आउँथेँ हजुरसँग होइन, यो अहिले चाहिँ एकदमै पहिलाको भन्दा धेरै फरक देखेँ क्या ठाउँहरू एकदम फरक छ कि।
हजुर एकदमै। अब यहाँनिर हामीले चिन्ने भनेको त एउटा यो आँपको बुट्टा, अनि त्यसपछि यो अमिलोको बुट्टा यो मरिसकेछ।
अमिलोको बुट्टा मरिसकेछ।
अनि यहाँनिर एउटा के अरे यहाँनिर चाहिँ अङ्गुर थियो।
अङ्गुर, अङ्गुरको याद छ मलाई, अङ्गुर पनि मरेछ होइन।
अङ्गुर थियो यहाँनिर। यहाँनिर एउटा चाहिँ के अरे उसको के भन्छ त्यो बुट्टा थियो। अब यहाँनिर यो घर भएको ठाउँमा यो रोडको कारणले अथवा कुनै कारणले यहाँ पहिरो चाहिँ गएको छ, 20 फिटभन्दा तल चाहिँ गएको छ।
पहिरो चाहिँ गएको छ अहिले, त्यो तल गएको छ।
बाँकी चाहिँ
अहिले त्यो खेतमा त धान लगाइराख्नु भएको छ होइन, धान लगाएर काटिसक्नु भएछ, काटिसक्नु भएको छ।
सबै काटिसक्यो।
तर मामाहरूको चाहिँ खेत तल रहेछ कि, यो यहाँ तल छ होइन। अहिले चाहिँ धान सबै काटेर पनि उठाइसक्नु भएको छ। यो खेत जति पनि देखिन्छ यो खेतहरू सबै मामाको हो, यो तलदेखि यहाँदेखि तलसम्म। तरकारीहरू, प्याजहरू, लसुनहरू चाहिँ एकदम राम्रो हुन्छ कि यो ठाउँमा।
अब यहाँभन्दा पछिको पिरियडमा अलिकति गाह्रै होला यो के अरे, किनभने यहाँनिर पानीको मुहान र उताबाट आउने कुरो चाहिँ सबै जम्मै भत्किएको थियो। यो पहिरोको कारणले सबै पुरिएको छ। यसलाई व्यवस्थापन गर्नु धेरै टाइम लाग्छ सायद।
धेरै टाइम लाग्छ। यो रोडको कारणले हो कि अथवा जेसिबीको यो भाइब्रेसनको कारणले हो, गयो कसरी पहिरो गयो यत्रो
अब त्यो कारणले हो। अब यस पहिरो भन्ने त यो पहिला चाहिँ यहाँ अलिकति सिमेन्ट जग्गा थियो।
यत्रो चाहिँ?
त्यो सिमेन्ट जग्गा चाहिँ अब पहिलेदेखि नै अलिअलि अलिअलि झर्ने चाहिँ क्रम त भइरहन्थ्यो, तर यसपटक चाहिँ पानी पनि अलिकति ठुलो आयो। अनि त्यो कारणले चाहिँ यो चाहिँ झ्याप्पै चाहिँ 20 फिट जति चाहिँ तल चाहिँ गएछ।
अच्छा। यो लगातार एक हप्ताको भारी वर्षा यो थियो नि हाम्रो जुन यो के भन्छ उसको बेला,
वर्षा कारणले हजुर भदौ महिनामा के अरे दसैँको बेलामा।
दसैँको बेलामा आएको थियो, एकदम लगातार पानीको कारणले गर्दा यस्तो भएको छ।
ल यो आँपको बुट्टाको अवस्था हेर्नुहोस्, अझै जिउँदैछ।
आँपको बुट्टा यस्तो छ, आँप चाहिँ राम्रो फल्छ होला।
आँप सबै राम्रो फल्छ, यो सबै चाहिँ के अरे विकासे खालको राम्रो उन्नत खालको चाहिँ हो।
यो चाहिँ सबै यो बाजेको then हो होइन, बाजेले चाहिँ धेरै गर्नुभएको छ यो ठाउँमा।
सुरुवात गर्नुभएकै बाजे
यो बाजेहरूले चाहिँ सुरुवात चाहिँ बाजेको छ। अहिले चाहिँ तपाईँहरूको तिनै भाइजना भाइहरू जम्मा हुनुभएको छ होइन। ल एकदम खुसी लाग्यो, ल बहुत राम्रो। ल काठमाडौँदेखि हाम्रो मुनिबिहारदेखि हाम्रो भन्तेज्यूको पनि प्रस्ताव यहाँसम्म आइसक्नु भएको छ यसो हेर्न। यो चाहिँ उहाँको पुरानो बस्ती थलो भनौँ न घर होइन, हुर्केको यहीँ जन्मेको यहीँ अब बस्नुभएको पुरानो जन्मथलो घरमा आउनुभएको छ।
हुर्केको।
तर अहिले यो घर त छैन, पुरै उहाँहरू अहिले खतम भएको छ, घरहरू सबै यसरी चाहिँ ढलेको छ। अहिले चाहिँ उहाँहरूको बसोबास सुर्खेतै भए तापनि भन्तेज्यू चाहिँ काठमाडौँ नै बस्नुहुन्छ।
अँ डल्लो भएर अझ पनि आउनु, आधा बाँकी नै लिएर
के भयो, के चाहिँ भन्नुभयो?
खला कि खला त्यो डल्लो डल्लो अँ डल्लो त्यो
के खला? ए ल त्यता नजानु लड्नलाई फेरि। ल हाम्रो भन्तेज्यूलाई चाहिँ हेर्नु मन लाग्यो, त्यो तल चाहिँ जाँदै हुनुहुन्छ। ठाउँ चाहिँ एकदम रमाइलो छ कि यो ठाउँ। पहिला हामी आउँदाखेरि ठाउँ चाहिँ यस्तो छ है, सबै यहाँदेखि तलतिर सबै मामाहरूको जग्गा हो यो। यहाँदेखि यतादेखि रोड आएको छ, यता चाहिँ मामाहरूको जग्गा हो यो। यहाँनिर चाहिँ घर थियो कि पहिला मामाहरूको। यस्तो साइडमा यता भन्तेज्यूले के हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भनेको?
तल खेत हेरेर आएँ कि त्यो तल हाम्रो पनि बाँस त एकदम राम्रो होइन, पनि बाँकी त उतापट्टि ऊ त्यो भ्याङमा के तलपट्टि
यो पुरै तपाईँहरूको बाँस र खोल्सा खोल्सामा भएको कि
यो चाहिँ हाम्रो होइन होइन, तर हाम्रो बाँस चाहिँ त्यो तल छ क्या, तल चाहिँ छ।
यही उसको बाँस यस्तै सेम यस्तै हो न?
अँ यो चाहिँ यहाँको यतातिर यो सिङ्गर, अँ यस्तो सेम हो। यो चाहिँ यता सिङ्गरहरूको, हाम्रो चाहिँ तल चाहिँ ऊ त्यहाँ पर तल छ। अनि एउटा घारी चाहिँ ऊ त्यहाँ पर पनि छ हाम्रो घाँस बाँस चाहिँ त्यहाँ पर खोलामा छ कि, खोलामा एकदम त्यहाँ पनि ठिक छ।
तर यो बाँसलाई उतातिर लैजानु पाए त धेरै सदुपयोग हुन्थ्यो है।
त्यही त मैले भनेको कि यो बाँसलाई चाहिँ यसो न त्यही त राम्रो छ होइन।
बहुत राम्रो छ यार, स्ट्रेट छ क्या हेर्नु न, बहुत स्ट्रेट छ यार,
अनि यसलाई नै सदुपयोग गरेको भए त एउटा घर त बन्थ्यो होला मजासँग होइन।
बन्छ मजासँग बनिहाल्छ नि।
त्यही त।
ल यो चाहिँ जेठा मामाको घरमा जाने बाटो,
फेरि त थ्रेसर ल्याएछ त आज। अस्ति थिएन नि त नि, होइन?
घरमा जाँदैछौँ। यो बाटो त आफूले खनेको हो कि यति बाटो, भित्र बाटो त्यही त आफै खनेर बाटो बनाउनु रहेछ।
यो यो।
यहाँ त के भाँसे जस्तो छ त, फस्यो कि
के हो यो? सुकुल के रहेछ यो?
है। जेठा मामाको घरमा आइपुग्यौँ यार। यस्तो छ हाम्रो जेठा मामाको घर। यस्तो
एकचोटि आउँदा त्यस्तो बाटो बिगार्दैछ।
खै हिजै गुटु हिजै भेनाले हिजै फोन गरेर भनेपछि हामीले त कहीँ केही नै गरेनौँ।
अटो पनि छ हाम्रो जेठान्जीको।
खै त
धानका झाट्ने कार्यक्रम भएर रहेछ।
बहुत माया लागेको छ।
अझै माया लागेको छ गरेर क्या लैजाऊ त्यो त। आनन्दले त्यहाँ रात दिन चाल्यो, केही काम छैन जेठाइको, बिमारी भइरहेको छ के रे।
के
6000।
छ
सधैँ थुप्रा के हुन्छ कि लगभग 1-1.5 घन्टा त लाग्ने हो।
हो।
फेरि यो धान कता।
म।